नमस्ते, म नेपाली राइडर। आज म तपाईहरुलाई मेरो आफ्नो घर लिएर जाँदैछु, जुन घर चाहिँ अब बुवा आमाले छोडेर गइसकेपछि यतिकै जङ्गलको रूपमा चाहिँ परिणत भइसकेको छ। तर अब अझै पनि फलफुलहरू बगानहरू चाहिँ केही हदसम्म छँदैछ। पुरा भिडियो हेर्नुहोला। अब तपाईहरुलाई रमाइलो पनि लाग्न सक्छ, दुःख पनि लाग्न सक्छ हैन, विगतहरू सम्झिन पनि सक्नुहुन्छ, अथवा अब कस्तो लाग्छ पुरा भिडियो हेरेर अनि प्रतिक्रिया दिनुहोला। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेको छु। यही हो हाम्रो घर चाहिँ। र वरिपरि जति नि यो हाबी घारी जति नि देख्नुभएको छ, यो सबै फलफुल हो। यहाँ हेर्नु ल। ल हेर्नु त, अब यो लिची घारी हो, यो भुइँकटर।
ल्यारी आउँछन् होला यता।
म आउँदा त यही खाटमा सुत्थेँ। हेर्न सक्नुहुन्छ यी कफी यस्तो त कति छ त यहाँ त यत्र यत्र रुख पुरै यो भुइँकटरै छ तल, यो सबै यो एरिया सबै भुइँकटर पुरै।
ठुलो नि पाकेहाल होइन कहीँ कहीँ त।
हेर्न सक्नुहुन्छ कति धेरै छ भुइँकटर। आमा रुख कटहर कति फुले, यो त कत्रो ठुलो भएको यार। नमस्ते सबैलाई, म नेपाली राइडर। र क्रस फायर बाइक जित्नु छ भने चाहिँ लगभग 8-10 लाख 10 लाख हाराहारीको राखिदिउँ न, 10 लाखको बाइक जित्नु छ भने फटाफट सब्सक्राइब गर्नुहोला। एउटा मात्रै जिमेलबाट होइन, धेरै जिमेल बनाउन मिल्छ। नयाँ नयाँ जिमेल बनाउँदै फटाफट सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूको साथीभाइलाई पनि सेयर गर्नुहोला। नेपाली राइडरलाई सब्सक्राइब गर्नु भन्नुहोला। नेपाली राइडर मात्रै भन्दा बुझ्नुहुन्न, स्पेलिङसहित भन्नुहोला। NEPALI Nepali, RIDER राइडरलाई चाहिँ सब्सक्राइब गर्नु भन्नुहोला। 1,65,000 छ अहिले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउँदासम्म। र आज नयाँ वर्ष 2026 को दोस्रो दिन, मैले हिजै यो भिडियो लगाउँछु भनेको थिएँ टिकटकमा, तर मैले लगाउन सकिनँ। म अस्तिको दिन काठमाडौँबाट आएर हिजो इटहरीबाट, अहिले चाहिँ गृह जिल्ला सङ्खुवासभाको यो आँखीभुइँ बिहिबारे बजारको यो डाँडामा छु। ब्याकग्राउन्डमा प्रहरी चौकी र यतापट्टि भ्यू टावर मन्दिर छ। यहाँ नआइकन घर आएपछि यो डाँडामा नआई चित्तै बुझ्दैन, चित्तै बुझ्दैन। र अब आज चाहिँ म अब तपाईँहरूलाई म हाम्रो घर देखाउँछु। यहाँदेखिको लगभग 5-7 किलोमिटर पर्छ। म तपाईँहरूलाई हाम्रो घर देखाउँछु, घरको अवस्था देखाउँछु। अब बुवा आमाले छोडेर गएपछि त्यो अब यतिकै भएको छ। त्यसो भए पछाडि अब कस्तो भएको रहेछ तपाईँहरूलाई देखाउँछु। अब भरे फेरि यो कपाल सपाल हुँदैन, ट्याक्कसँगले चाहिँ के भन्छ दारी कपाल टाकटुक उठ्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब अहिले बिहानै अलिकति समय बच्यो, त्यो भएर चाहिँ म घरतिर कस्तो भएछ हेर्न मन लाग्यो, त्यो भएर चाहिँ म जाँदैछु। सब्सक्राइब गर्नुहोला, नेपाली राइडरलाई माया गर्नुहोला, टिकटकमा पनि फलो गर्नुहोला होइन। टिकटक दुईवटा छ मेनली, ठुलो चाहिँ आइडी, युट्युब च्यानल चाहिँ 3-4वटा छ। तपाईँको मेरो नेपाली राइडरमा टक्क होममा जाने बित्तिकै त्यहाँ सार्नुभयो भने अरू 3-4वटा सब्सक्राइब गर्नुहोला, सबै सब्सक्राइब गर्नुहोला। र क्रस फायर जित्न छ भने चाहिँ त्यही नै हो, कमेन्ट फटाफट कमेन्ट केही गर्न आउँदैन भने लाइक थिचिदिनु होला, लभको पाना हुन्छ, के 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 हुन्छ होइन, त्यत्तिकै जे पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म यो बिहिबारेबाट चाहिँ मेरो घरतर्फ जाँदैछु। र यहाँ चाहिँ मेरो प्यारी, र यहाँ चाहिँ ह्यान्डसम रहेछ। ह्यान्डसम के छ, ठिक छ? हँ ठिक छ नि होइन? यो चाहिँ यस्तो सही यस्तो छ झक्कसँगले। अब यहाँदेखिको घरतर्फको यात्रा। 1331.5 बिहिबारेमा छु। अब घरसम्म कति रहेछ है त? यहाँ फेरि गाडी नै आइरहेछ, धर्मदेवी दर्शन।
ठ्याक्कसँगले अब यहाँदेखि चाहिँ यता हो हाम्रो घर जाने बाटो चाहिँ। ल बाटो चाहिँ पुरै पिच भइसकेछ साथीहरू, हेर्नु त यहाँ। ए भन्न नपाउँदैखेरि सिद्धिको नि पिच त खत्तम भयो, बर्बादै भयो नि। यो चाहिँ हस्पिटल दामी छ, हस्पिटल चाहिँ देख्न सक्नुहुन्छ। आमामामा कस्तो बाबा लोकेसनमा, जङ्गलको साइडमा है। यो चाहिँ अमरुवाको बर्झ्याङ 1334.9। यो चाहिँ अमरुवाको खेल मैदान मुनि फुर्के सल्लाह जाने जोइन्टमा है, बर्झ्याङ मुनिबाट चाहिँ यति छ। अब हेरौँ कति रहेछ यहाँदेखि चाहिँ ठ्याक्कै घरसम्म। यो बर्झ्याङबाट अमरुवा कटे पछाडि यहाँ एउटा डाँडो छ, च्यानघारी पनि छ यहाँ चाहिँ। यसको मुनि हो महादेव गुफा, दुधनाथ महादेव। यहाँदेखि छिरेर लेकुवा पुगिन्छ अरे। अनि अर्को चाहिँ तल पिलुवातिर कता हो लगायत अन्डरग्राउन्ड सुरुङ मार्ग प्राकृतिक रूपमा बनिएको। हामी चाहिँ आहालेको सिरान आइपुग्यो, अगाडि फुर्के सल्लाह आउँछ। ल म चाहिँ आलेदेखि अलि माथि आएँ। यता छ आले, यहाँनिर पढेको हो 4सम्म, 5 र 6 बिहिबारे पढेको, 6 7देखि यता गाडेको ढुङ्गा यता पर्छ। यहाँ आइपुग्दा आधी बाटो हुन्थ्यो। यहाँ एउटा घर छ लिम्बूको, यहाँ चाहिँ कुमार दाईको घर हो। यहाँदेखि सिधै ठाडो ओह्रालो ऊ तल खोला देख्नुहुन्छ तपाईँहरू, यो खोला होइन, खोला देखियो हो। त्यहीँनिर ढडिया थापेर माछा मारेर माछा बेचेर होइन, आधारभूत आवश्यकताहरू त्यो जमानाको रेडियो वाकम्यानहरू किनिन्थ्यो, पढिन्थ्यो। त्यहीँदेखि जस्ट माथि पर्छ हाम्रो घर। यहाँ आएपछि चाहिँ अलग्गै घर आए जस्तो फिल भयो क्या, त्यो भएर रोकेर केही बोल्न मन लाग्यो, त्यो भएर हो। अब हेरौँ कति बेर लाग्छ, कति किलोमिटर छ, बाटो कस्तो छ त्यो पनि थाहा छैन, जोडाएको छ कि छैन त्यो पनि थाहा छैन। ल अब म जानुपर्ने ऊ तल खोला देखिँदैछ, यता तल खोला पारीबाट बाटो पनि झरेको छ। त्यो बाटो झरेको त अब त 20 वर्ष हुन आँट्यो। यताबाट चाहिँ जे होस् हामीले नै अब मैले नै भनौँ न विशेष अब धेरै ठुलो झगडा पनि भयो साथीभाइहरूसँग गाउँमा, अहिले हल्का पश्चाताप पनि लाग्छ। अब जुन घरमा त्यो बाटो निकास पहिल्यै भएको थियो भने 36.4 भनेपछि बिहिबारेबाट अमरुवाको खेल मैदान मुनि भनेको 3.4 भनेको 3 किलोमिटर अनि 400 मिटर भनेपछि 3400 मिटर रहेछ। 3 किलोमिटर लगभग 3.5 किलोमिटर भने अमरुवादेखि यहाँसम्म भनेको 1.5 किलोमिटर। यो चाहिँ फुर्के सल्लाहको जोड्नीमा आयो, 1.5 किलोमिटर ठ्याक्कै अमरुवाको त्यो जुन खेल मैदानदेखि यता लाग्ने बाटो, यो यहाँ आइपुग्दा यो आले जाने बाटो, यहाँदेखि उता गाडेको ढुङ्गा जान्छ, लेकुवा जान्छ बाटो यो होइन। अब यहाँदेखिको ओह्रालो यो चाहिँ हाम्रो घर जाने बाटो, यो चाहिँ फुर्के सल्लाह हो। यो चाहिँ यो फुर्के सल्लाह, फुर्के सल्लाह। अब यहाँदेखि त ओह्रालै ओह्रालो। अब भनौँ हेरौँ यहाँदेखि 34.13 36.4 छ। अब कति छ है त तलसम्म पुग्दासम्म हेरौँ है त ठ्याक्कै। यो चाहिँ फुर्के सल्लाह। अब यहाँ चाहिँ पाइप रहेछ त यार, पाइपले त बिताइगयो नि त यार। यसलाई चाहिँ नाघेर छ। ओह यो चाहिँ फुर्के सल्लाह यस्तो छ। अहिले पनि दुई घर जति बसिराख्नु भयो होला। अब यो फुर्के सल्लाहको चाहिँ मिनिङ चाहिँ यस्तो, यो सल्लाह छ नि, सल्लाहको फुर्का, ठुल्ठुला सल्लाहहरू थिए। अब हामी सानो छँदा चाहिँ अलि ठुलो हुँदै जाँदाखेरि मासियो, त्यसै जङ्गल आगो लागेर नि गयो कति चाहिँ। फुर्का सल्लाह भएको कारणले गर्दा यो ठाउँको नाम नै फुर्के सल्लाह। रातो माटो छ प्राय, डेन्जर रातो माटो छ, फुर्के सल्लाह। ल भिरबाट झनै चिप्लिन खोज्छ त यार बाइक त। आम्मा। ओहो यहाँ त यो चाहिँ के चिज हो लु भन्नु त तपाईँहरू साथीहरू।
ल साथीहरू, यो चिजलाई के भन्छ भन्नु होला, हाम्रोतिर चाहिँ तगारो भन्छ। राजनीतिक भाषणमा पनि तगारो बनेर यो त्यो भन्छ नि, यो यसलाई चाहिँ तगारो नखोलिकन सम्भव छैन नि अगाडि जान, होइन? त्यस्तै हो। यस्ता तगाराहरू चाहिँ हटाउँदै पन्साउँदै जानुपर्छ क्या। जीवनमा पनि यस्ता तगाराहरू धेरै आइपर्छन्, आइलाग्छन्। यस्ता तगाराहरूलाई चाहिँ हटाउन सक्नुपर्छ, त्यसलाई झिक्न सक्नुपर्छ। जुन चाहिँ अहिले जेनजी आन्दोलन पछाडिको यो जुन हामीले सास फेर्न पाइएको छ नि, केही हदसम्म राहतको सास, यो चाहिँ बुझ्नु होला। तपाईँहरू कति काङ्ग्रेस एमालेमा आस्था राख्ने हुनुहुन्थ्यो होला, हामी पनि कुनैमा आस्था राख्थ्यौँ होइन। देशको निम्ति सोचेर अब अघि बढ्नु बेला आएको छ, यसमा रिसाउनु पर्ने कारणै छैन। तपाईँहरू अहिले जुनमा आस्था राख्नुहुन्छ हामी पनि तिनैमा राख्थ्यौँ। अहिले नयाँ जुन आएको छ त्यसमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। ल यहाँ चाहिँ म फुर्केसल्ला आइपुगेँ र यहाँ दाई आउनुभएको छ, राजेन्द्र अधिकारी दाई। ट्याक्कसँगले हामी कहाँ जाँदैछौँ?
तल बेसी घर तल।
हाम्रो घर, हाम्रो घर। दाई पनि अनि एकैछिन तल पुगेर हामी आइहाल्छौँ। अब आधी घन्टा जतिमा तल जान्छौँ। अब हेर्छौँ घर कस्तो भएको रहेछ होइन, केही फलफुल रहेछ भने टिपेर खान्छौँ कि कसो।
केही पाकेको छ भने बयर छ है,
बयरहरू, मधेसे बयर त अहिले पाक्दैनन्।
भुइँकटर
भुइँकटरहरू, रुखकटर त छैन अहिले।
सकियो अस्ति भयो।
त्यसो छ। अब हेर ल है साथीहरू, लाग्यो है हामी। ए पछाडि लानु त। अब यहाँ के आयो त भन्दाखेरि अर्को तगारा आयो। यो तगारा त हटाउनै पर्यो। यहाँ चाहिँ दाजु तगारा हटाउँदै हुनुहुन्छ। हो यसै गरी देशका तगाराहरूलाई नै हटाउनु पर्छ होइन त? ल बसौँ, ल बसौँ त। अब चाहिँ ल समात्नु त। हो यसरी नै, यसरी क्या, यसरी हेर्नु, यत्तिकै राख्नु ल।
यसरी चाहिँ ल ल
र दाजुभाइ बिस्तारै जान्छ। अब बिजुली बल्दैछ भाइ,
ल
तपाईँको हात यस्तो पछाडि लानु त, पछाडिबाट अलिक झिकत न, यसरी पछाडि। ल भयो, यस्तो गाडी छ।
यहाँ त अलिक चिप्लो चिप्लो छ है,
लु भयो। अब यसलाई बन्द गरेर राखौँ। त्यही त अनि आगोले
लडो के होला,
होइन, घर लडिहालेको छ र हाम्रो लडेको छैन होला।
धमिरो लाग्यो होला जस्तो
धमिरा त अब धमिरा त छाना साना सबै गइसक्यो होला नि। बाटो यस्तो छ है, हेर्नु त घारीबाट।
बाटो यस्तो छ। अनि घोडो बादर भन्दा
पुरै ए होक्से त ल्याएर खाएछन्।
भोक्से ल्याएर यहाँ खायो
यो झोलाले अलिकति घुम्तीमा घुमाउन दिएन त हौ। यो झोला पछाडि घुम्ती मोडेर, ए घुम्ती मासुलाई चिप्लो छ त यार दाइ। आम्मामा चिप्लो न चिप्लो छ त। फेरि मेरो अगाडिको टायर चिल्लो भएको छ कि।
बिस्तारै जानुपर्छ।
बिस्तारै जाने नि, किन हतार खेसारा। चिप्लो न चिप्लो, यो त झन् यो शीतमा त नि झन् पिलित्तै। कस्तो यो झाडी आउँछ।
त्यो ब्यारिङ मरेको छोरी छ नि, अन्त होइन लामो गाडीको सबै हालेको रहेछ, फुर्के सल्लाह तल बेसी तिमीलाई खोलो भन्दै थियो।
हेरेछन्, हेर्नु न यस्तो गाडी।
हेर चिनेको अनि हाम्रो आमा राखेर खोज्छ नि बिहार नि,
आमा बोल्नु पनि भएको थियो अलिअलि।
आमैको फोटो त्यस्तो छन् कि
ए अनि यो बाटो अब बुबालाई पनि हिँडाएँ, अहिले हुनुहुन्न बुबा, तर मलाई त अहिले पनि तलै हुनुहुन्छ कि जस्तो लाग्छ हौ दाइ।
मऱ्यो मरेको थियो जस्तो लाग्छ। के अरे खसा हो के जस्तो लाग्छ।
अहिले जाँदा के थाहा घाँस बोकेर आउँदै हुनुहुन्छ कि। यही बाटो ठाडै हिँडेर परियो है, यही बाटोमा बिरानो भयो अहिले। तपाईँहरू पनि तल बस्नु भयो कि भएन दाइ?
मलाई बेसीको बस्थ्यो बिहारिङतिर थियो।
अनि यस्तो हाम्रो गाउँघर यस्तै छ साथी हो। यो बाटो कति हिँड्यो हिँड्यो जिन्दगीमा, अहिले यही ठाउँ आउनलाई रहर लाग्न थाल्यो कहिले कसो। यो बाटो नि दाइ म परार 3 वर्ष जस्तो अगाडि बुवासँग आएको थियो, अर्को पटक्क कराउने बाइक थियो, अनि ठ्याक्कै पछाडि बस्नुभएको थियो, कताबाट खुट्टा त साइलेन्सरतिर हाल्नु भएछ, जुत्ता त खाइदिइ गएछ नि। अनि म गनाएको थाहा पाएको छैन, होइन के गनायो टायरबाट धुवाँ आयो क्या भन्नुहुन्छ। माथितिर गएर हेरेको त जुत्ता त छैन,
अब कहिले चन्द्रबानी भएको
च्याप्पै समातेर बस्नु है बुवा भनेको थिएँ, बस्नु भएछ भरे खुट्टा चाहिँ जुत्ता यस्तो भित्र फर्काउनु भएछ खुट्टा, अनि खाइदिइ गएछ नि साइलेन्सरले जुत्ता त, झन्नै खुट्टै भेटेछ।
के गरा भन्नुहुन्छ,
मलाई थाहै छैन बुवा पो होइन के गनायो,
आफ्नो जुत्ताको थाहा छैन।
इन्जिनबाट धुवाँ आयो क्या भन्नुहुन्छ, झन्नै खुट्टा पोलिसकेछ। अनि ए यस्तोमा त चिप्लो, अनि यस्तो बाटोमा अब हिँडाइयो बाबुलाई पनि, अब खोइ त धेरै हिँडाउनै पाइएन।
भयो त्यति भयो। छोराहरूको अलिक पौरा खाना पाउनु भयो।
अलि
जान त एकदिन जानै पर्ने हो, अलिक वर्ष अरू 2-4 वर्ष छोराको पौरा खानु
त्यही चाहिँ दुःख लाग्छ क्या दाजु।
दुःख गरेर पढाएका थिए, हुर्काएका थिए। त्यो अब छोराहरूलाई हुर्काएर उनीहरू अब कमाइ जमाई उनीहरूको खाना त्यति पाएन नि त्यति हो।
हाम्रो पौरख देख्न पाउनु भएन क्या त्यो, अब
जानु अब एक दिन जानै पर्ने हो होइन।
के गर्ने दाजु यार, यस्तै छ। हो टेरिकाले टर्निङ त यहाँ चाहिँ डेन्जर छ यार साथीहरू, टर्निङ यहाँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पुर्के डाँडा भन्छ, पुर्के डाँडा, पुर्के डाँडा होइन त?
उत्रिनु पर्छ।
होइन हौ दाइ, कहाँ आइयो हामी?
मुसो नछिर्नु,
मुसो नछिर्ने ठाउँ आइपुग्यो त। आमामा होइन बाटै हो यो, मोटर बाटो हो।
मुसो नछिर्ने आँखा फुटाउँछ होला।
निउरी निउरी पर्नु है, आँखा हानिदिन्छ नि फेरि। के गर्ने दाइ अब?
बाटो यस्तो छ
होइन बाटो नै भए पनि यो नेपाल अलिकति खै के हो के हो दाजु, यहाँ मात्रै होइन जहीँ पनि। ल यो चाहिँ हाम्रो बारी है, अर्को एउटा बारी हो यो चाहिँ, सबै घारी देखिन्छ अहिले चाहिँ, तर यो हाम्रो बारी हो यो। यहाँनिर सबै आँप कटरहरू छ यहाँ, जुन हाम्रो बारी हो नि त माथिसम्म नै, पल्लो बारी यो हो नि त बुढा।
पल्लोबारी भन्ने यो पो त है।
अनि अब हेर्नु न, यो सपना जस्तो भएन, मकै कति फल्थ्यो, कोदाको बाला कत्रा हुन्थ्यो थियो त ऊ त्यहाँ उता आँपको रुख माथितिर।
ए कहाँ कटेरो नि थियो त? कटेरो नि थियो
अनि अहिले सबै सपना जस्तो भयो बुढा।
यहाँ कटेरो थियो, थाहा छ मलाई नि। बारीमा सिमी बाँध्ने गर्थेँ अनि
हो त, सबै यहीँ अहिले यस्तो घारी भयो, जङ्गलै जस्तो भएछ सबै।
पुरो जङ्गल
लु अब पछाडि होइन, यहाँ त ओर्लिनु पर्ने।
यहाँ त ओर्लिनु पर्ने भयो।
यो त पुरै। ल तपाईँ अगाडि लाएर यसरी बोल्दै जानु, ल यसो यस्तो गरेर ल जानु उता। हो तपाईँ नै आउँदै हुनुहुन्छ हिँडेको, म पनि आउँदैछु पछाडि।
ल
हो लु बस्नु बस्नु। ल फाइनली यो चाहिँ हाम्रो मारुनी बारी अनि घर आयो यसरी चाहिँ।
यहीँ राख्नु भाइको
ल साथीहरू घर आइपुग्यो। अब घर चाहिँ यहाँ उँधोपट्टि छ, यहाँ मासतिर यहीँ राख्यो बाइक डिलमा होइन। आँगनसम्म जान्छ है, जान चाहिँ फेरि बाइक हामी लगिएन। यी पानी यहाँ छ, बिजुली देखाइदिनु नि दाइ, बिजुली यहाँ छ, आइरहेको छ है अहिले पनि।
पानी आयो,
पानी यहाँ छ, बिजुली यहाँ छ, आइरहेछ बिजुली अहिले पनि चलिरहेछ। अनि बाटो रोड त यहाँ छ, यी प्रमाण यहाँ बाइकै ल्याइएको छ। बाटो पनि छ, पानी पनि छ, बिजुली पनि छ यता, बिजुली पनि छ, पानी पनि छ। के गर्ने, मान्छे छैनन्,
मान्छे छैनन्, घर पनि छ, मान्छे छैन।
घर पनि छ। हल्का कपाल ठाडो पारौँ न त होइन, भरे त पार्नै पाइँदैन,
भरे त तालु।
अहिले पारौँ न। सिधै दाइ मेरो कपाल ठाडो पार्ने दिन सिधै है, कहिले आमाको कहिले बाउको, वर्षमा चारचोटि।
अवश्य अब यो अब अहिले कहिले बाउको वर्षमा
पानी त ऐसा आएको रहेछ त हौ।
आइरहेको छ। हो त पानी नै उचालोमा तरेर गएको छ त एकछिन, हरियो हरियो त्यसरी त्यसरी गइरहेको छ धारो।
ए हेर्नु यहाँ खाने लाउनु।
अलिकति खाने
ल आज चाहिँ हामी दाजुभाइ सर घुमियो। पानी
पर्छ। यस्तो पानी, मिठो पानी छ, खोलाको पानी।
ट्याक्क खाइन्छ। र घर चाहिँ यता छ है। म सँगसँगै तपाईँहरूलाई नि फर्स्ट नजारा देखाएको यता छ। हामी स्कुल हिँड्दा यही बाटो यसरी उकालो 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 यहाँदेखिको यसरी जान्थ्यौँ, ठाडै उकालो। तपाईँहरूको घरदेखि अझै पर पुगेपछि त आधी हुन्छ।
आदि पर त्यो कमी डाँडा पुगेपछि मात्र
त्यस्तो छ। अब एकछिन हामी घर घुम्छौँ, देखाउँछौँ तपाईँहरूलाई।
रजाइ गरेर बसेको
अम्लिसो अझै छ यहीँ सबै।
बुढाबुढी यस्तो
यो माथिसम्म थियो अम्लिसो।
यहाँ त प्रयास हो नि भाइ, मैले गफ लगाएको होइन। बाबामा त यो फलफुल खाएर पो धेर हुर्केको थिएँ भात भन्दाखेरि। यस्तो छ त चिजबिज,
अनि नभएको चाहिँ के छ र यहाँ?
नभएको कुरा केही छैन यहाँ, सबै थोक छ यहाँ।
आँप कटहर, भुइँ कटहर, लिची, अब त्यहाँ कागतीहरू फलिरहेछन्।
कटहर भुइँ कटहर
हुँदा हुँदा अमला, यो अमला ख्याल मिठो पो छ त यो त। तर अहिले त सानो भएछ बिचरा, पानी सानी नपाएर होला हामीलाई यस्तो। अरू बेला आउँदाखेरि यहीँनिर यहाँको खर कसले लगेछ?
हो।
यहीँ बाख्राहरू हुन्थ्यो, यतै हुँदै घाँस काटेर चाहिँ हिँडिराख्नुहुन्थ्यो नि।
बाख्रा ग्यापमा आउँदै
ए टोपी टोपी यहीँ छ मम्मीको, मम्मी हुनुहुन्न, टोपी छ। यहाँ त पुरै उ थियो नि त खर थियो, यो पनि अब गइसकेछ।
भर्ती सकेछ नि यो पनि। बाख्रा जान्थ्यो
जाऊँ अब तल। फलफुल के के छ
मान्छे नबसेपछि अनि के हुन्छ यार सबै
हेर्नु न। सजीवनको रुख कत्रा कत्रा थियो हाम्रोमा त। डाल्डा पनि थियो दाइ, डाल्डाको रुख थाहा छ?
यो थाहा छ
आम्मामा कति धेरै थियो डाल्डा, डाल्डा घिउ सरिफाको बोटहरू थियो त्यता कता पुग्यो सर। र यी यस्तो छ साथीहरू हाम्रो यो सबै। यो चाहिँ जुन अहिले त यो घारीले यस्तो यस्तो झाडी, यो के भन्छ लहरा यो?
यो प्याङ्ग्री लगाएर बाख्राले घाँस खान्छ त्यो।
आमामा बाख्रा हुने हुने कति है।
यो बाख्रा हुने घाँस यस्तो मजाले खान्छ,
मम्मी बुवा हुनुहुन्थ्यो भने कहाँ यस्तो हुन्थ्यो र सबै। अब यो चिल्लै हुन्थ्यो सबै।
चिल्ले भइहाल्छ नि त्यसो
यो अब यो कसले टिपेर लगे नि भयो नलगे नि भयो, यो यस्तो यो यस्तै पटेर छ संसार।
नलाग्यो।
रुद्राक्ष चाहिँ फल्यो कि फलेन होला दाइ? रुद्राक्ष ए लु घर त हिँडेछ नि दाइ।
त्यही त मैले भनेको होइन, धुरी अब धुरीबाट गएछ
ए आमामामा गाडी चढेछ त घरमा त,
झारी अम्लिसोले ठिक आँटेछ।
माथिल्लोपट्टि नि बरन्डा पो थियो त। ल यो चाहिँ हाम्रो घर हो यो।
धेरैजना भन्नुहुन्थ्यो घर कता हो कता के, यही हो हाम्रो घर। यहाँ छ। के कसो दाइ, के होइन हौ, हाम्रो घर यही हो।
घर हो नि, जन्मेको हुर्केको
जन्मेको हुर्केको, अब अहिले बाहिर बाहिर बसे पनि यहाँ छ। अब यो चाहिँ बुवा मम्मी नभएपछि घर पनि भएन, सिद्धियो, अब छोपो, यो प्रकृतिमै विलिन हुने भयो यो घर पनि। अनि यो जति पनि वरिपरि देखिएको छ यो हरियो परियो चाहिँ घरमा आइसकेपछि चाहिँ सबै फलफुल फलफुल मात्रै
फलफुल वरिपरि। ऊ कटहरका छिटो लाग्न थालेछ, ऊ माथि फुलेछ नि लागेको।
हो। ए हो त रहेछ त, आमा यहाँ पानी लगाइदिनु भने है।
अरे होइन भाइ, अब छोरा बुहारी बसेनन्, अब यो अन्तिम होला, झरेको पछि आउँछु
आमामामा कटर हो। अन्तिमचोटि तपाईँसँग नि बोल्नु भएको थियो बुबा?
भइरहेको भन्नुहुन्थ्यो। अब बोल्नुभएको नि विश्वास गरेर पकाएको थियो भात, अनि झरी परेको थियो।
अँ अँ
बुढो मान्छेले अनि यस्तै खामा भिनाजु भनेर ल भाइ लु अब यस्तै म अब भरे माथि चाहिँ पुग्न सक्दिनँ, यतै हुन्छ होला बसाइ भन्नुभयो।
अँ
आउँछन् आउँछन् भनेर बाटो हेऱ्यो, भरे 2 दिनसम्म घरै बस्नुभएको छ। अनि भोलि पर्सिपल्ट म भैयाबारीमा माथि गोठालो छिन्, लु भाइ तपाईँ यतिवटा डुलेँ, अब मैले सकिनँ, मैले कमाए जति जोते जति खने जति सबै डुलेँ, अब मलाई पाप नलागोस्, मलाई नसराप्नु, धरती माता भएर जुम्ला हात जोडेर हिँडेको भाइ, अब पछि फलफुल हेर्न एकचोटि झर्छु भन्नुहुन्थ्यो।
अँ आउनु। अँ अँ
त्यहाँको घर ए गोल पोलेर लाँदा छ तिमीहरू,
ए हेर्नु त यस्तो हुन्छ साथीहरू।
गोल पोलेर लाँदा
अब गोल पोलेर, गोल भने के हो थाहा छैन, फुटबलको गोल होइन फेरि, यो चाहिँ कोइला हँसिया खुकुरी बनाउनलाई त्यो कोइला हुन्छ, त्यो चाहिँ गोल भन्छ त्यसलाई।
हँसिया खुकुरी बनाउने तरबार
अब यसरी हामी नबसेपछि यहाँको बारका खामा घोचा अब होइन यस्तै हरियो खयार, त्यो चाहिँ गोल खयारको हुन्छ विशेष गरी हाम्रोतिर चाहिँ।
सबै।
खयार हरियै पनि काटेर चिरेर आगो लगाइदिएपछि कोइला
तिमीहरूको लगभग खयरै अहिले काटेर बेच्नु भने होला न हौ 25-30 लाखको छ है, अझ बढी होला,
सबै गर्दा त छन् नि। अनि अब यो सबै खयारै हो, हेर्नु न, उपर हेर्नु त घारी हो
30 लाखको छन् नि सबै। यो यी सबै खयर छ,
खयार हो नि।
25-30 लाखको छ।
25-30 लाखको त आनन्दले हुन्छ नि। अब आखिर अझ बढी नै हुन्छ नि, बाटो यहीँ छ।
बाटो
हेर्नु न यी खयारी, यी त सानो सानो यी त सबै, यी त सानो हुन् त, यी त के खयार हुन् र।
टाढा बोक्नु परेको थिएन, बाटो नजिकै छ। ए त तल छन् ठुल्ठुला देखेको छ मैले।
ढोगेर हिँड्ने भन्नुहुन्थ्यो अरे,
ढोगेर नमस्कार गरेर हिँडेँ। अब मलाई
केलाई ढोग्नु भयो अरे?
जमिन लाग्यो, मैले अब सकिनँ, मलाई जोत्नु गरेर भनेर हिँडेँ भाइ। खोइ खोइबाट जानुहुन्छ त्यहाँ त पछि एकैचोटि त्यस्तो कुरा पो सुनिन्छ हौ। मलाई यो पनि लडेछ
अब ए त धारो यहाँ थियो।
धारो, उहाँ थियो धारो,
मैले मम्मी चाहिँ यहीँ हो अन्तिमचोटि आउनुभएको। यहीँबाट म आउँदै गर्दा यहाँ चाहिँ लुगासुगा धुँदै हुनुहुँदो रहेछ, यत्रो भएको थियो आँखामा। अनि त्यहाँदेखिको ऊ तलसम्म बाइकमै पुर्याइदिएँ मैले यता।
यहाँ रहेछन् दुईजना भोक्से, यहाँ रहेछन् दुई चारजना
ए भोक्से तै कति थुप्रो रहेछन्, छन् अरू पनि छन् भोक्से त।
जाँदा ए जुतो रहेछ, बाख्राको जुतो के म
ए मल सबै यहाँ फुलै फुल थियो यहाँ माथिसम्मको, यी अहिले लडेछ र पनि फुल्ने त फुल्न छोडेको छैन।
फुल्न सुस्तानी फुल हो, सुस्तानी फुल हो
ऊ स्वस्थानी फुल माथि पनि फुलिरहेछ। ढिकी कफी हेर्नु न।
पाकेर
ए लो अब त के हेर्ने, यो ढिकी, यो चाहिँ घर, हाम्रो घर यही हो, देख्न सक्नुहुन्छ घर यो।
घर
फाइनली साथीहरू म चाहिँ घर आइपुगिरहेछु। यही हो हाम्रो घर चाहिँ। र वरिपरि जति नि यो हाबी घारी जति नि देख्नुभएको छ यो सबै फलफुल हो, खानेकुरा फलफुल सबै।
त्यही खानेकुरा आउनु
यहाँ चाहिँ नभएको चाहिँ केही पनि चिज छैन, यस्तो चिजहरू भएको ठाउँ। अब यिनीहरू सबै पुरिसक्ने रहेछ, अहिले खिच्ने हो। यो चाहिँ बाख्राको खोर, यो घर जत्रै चाहिँ बाख्राको खोर थियो। यहाँ तल्तिर पनि थियो अर्को घर, त्यो सबै लडिसकेको छ। यो चाहिँ अहिलेसम्म चाहिँ लडी चाहिँ हालेको छैन, यत्रै थियो खोर। 100-200वटा बाख्रा हुन्थ्यो। यो चाहिँ ढिकी हो, यो चाहिँ यसरी उचाल्ने नै। मुस्ली चाहिँ कुन चाहिँले मुस्ली शुद्ध चोरेछन् हौ दाइ, ठिकै नै लानु नि बरु नि।
ढिकी लानु।
मुस्ली चोरेछन्। अब यस्तो नि हुन्छ यार साथीहरू। हँ, मुस्ली चाहिँ यस्तरी यो बाकलमा कति आनन्द सुतिन्थ्यो, निन्द्रा लाग्थ्यो पहिले है दाइ।
अनि गर्मीमा शीतल
ऊ त्यस्तो बेन्चीमा आनन्दै निन्द्रा लाग्थ्यो हामीलाई।
लाग्छ। सुतेका यस्तै अब उसमा
ल अब यसो ढोगेर चाहिँ दर्शन गरौँ। ए ढोका यताबाट निकालेछन्, के छ भनेर होला। केही छैन, केही छैन। के छ त यहाँ?
रित्तो घर के
चाबी रहेछ, खन्ती रहेछ, त के हुनु, केही छैन सबै।
यहाँ बसेर चिया खाइन्छ कोही बेला आउँदा।
ब्याकग्राउन्डमा हेर्नु न सबै हरियो परियो।
सबै वरिपरि सबै लिचीहरू
लिची मात्रै नभएर यो जति पनि हरियो देख्नु भएको छ।
बयर फल्न थालेछन् भर्खर फेरि। यो बाह्रमासी हो कि
मधेसे भएर हो क्या यो। अब यो कफीहरू भयो, यिनीहरू यो सबै कफीको झाङहरू भयो। लिची आँप हेर्नु न, आँप घरबाट टिपेर खान मिल्ने खालको छ।
घरभित्र छिरेछ।
ल यो यही हो घर चाहिँ। अब यस्तो छ। यो मैले चाबी साबी ल्याइनँ, भित्र के हेर्ने र केही छैन, खाली छ सबै। अब यहीँनिर बसिन्थ्यो र हामी माथि जाने चाहिँ यहाँबाट थियो, यसरी यसरी माथिबाट। अहिले त भित्रबाट पनि थियो पछिल्लो समय त। ए लड्नुहुन्छ है।
ओहो
यतापट्टि नै बरन्डा थियो क्या दाइ, माथिल्लोपट्टि नि।
यो खस्ने रहेछ बिस्तारो हल्का
अहिले सबै फुल हेर्नु न, फुल त सबै घारीले त संसारै सक्ने रहेछ नि है त।
सबै न हो त
यति राम्रो फुल हेर्नु न, माथि घोडा चढेर।
सकिहाल्छ। उता उता आएको बेला फुलेछ।
ऊ त्यहाँनिर मैले गाडी साडी के के बनाएको थिएँ पहिले, घरकै जान्छ है क्या हो। इतिहास बोकेको ठाउँ नि है दाइ। यही ठाउँदेखिको अब यत्रो भयो, अब यही ठाउँ बिरानो भयो। पानी नभएर किन यो दाना त सुक्न थालेछ।
माथि टुप्पो सुक्नु थालेछ।
यहाँ परियाको गोल्छी
अब यसलाई के लड्न दिने कि केही यो घरलाई अब स्याहार सुसार गर्ने?
के गर्नु र यो घरलाई, के गर्ने, के गर्नु यसलाई?
छाना लगाइँदा त लड्दैन थियो नि त,
छानै लाग्यो नि अब के।
टिनको छाना हो।
यहाँनिर सुत्नु भएछ ड्याममा। यो ऊ त्यहाँभित्रको नि यो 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 निकाल्नु भएछ दुईवटा, यो र यहाँको ढोका हो। यहाँको यी दुईवटा ढोका निकालेर यहाँ ओछ्याउनु भएछ। अनि यहीँनिर सुत्नु भएछ क्या त। तपाईँले 2-3 दिन कति हराउनु भएको थियो अरे?
दुई दिनपछि अनि ऊ जानुभएको। त्यो झरी परेको थियो, पुरै पानी परेको थियो।
ढुक्कै यहाँ सुत्नु भएछ। अनि सिमी पनि टिप्नु भएको रहेछ लान भनेर। सिमी यहाँ मुनि राख्नु भएको रहेछ त्यत्तिकै। अनि यी बिर्सेर जानुभएछ सिमी। पैसा पनि छ। म आउँदा त यही खाटमा सुत्थेँ प्राय। रेडियो बजायो आनन्द घन्कारा।
फ्रेन्ड रहेछ
ए फ्यान पनि छ। अहिले त धुरी देखिन थाल्यो त यार।
धोरी अनि सब छान्थ्यो।
यस्तो छ है। हेर्नु न मिटर बक्स, यो मेरो निन्जा टेक्निक है, मेरो वायरिङ हो नि यो फेरि। यो एमसिबी चल्छ, सबै चल्छ।
यो वायरिङ सायरिङ सबै चल्छ, बिजुली कता कता बल्छ। यो चाहिँ मेरो वायरिङ है, मेरो यो चाहिँ यस्तो हेर्नु त, यो कसैले पनि चोर्न सक्दैन यो मेरो टेक्निकलाई।
यो बत्ती करेन्ट लगाएर मर्छ त,
चोर्नै नसक्ने खालको टेक्निक छ क्या त्यो,
करेन्ट लगाएर मर्छ त।
Organic technique. हेर्नु त, यहाँनिर मकै नआटेर माथिल्लो तलामा नआटेर पल्लो घरमा, पल्लो अघि हेऱ्यो नि सुरुमा पल्लो बारी त्यता राखिन्थ्यो।
पल्लो बारी उहाँ कटेर छ नि
योभन्दा ठुलो थियो नि त घर। मकैहरू धानहरू। बुबा यहाँ सुत्नुहुन्थ्यो प्राय। जाल यो मैले बुन्देर छोडेको होला हौ यो, सायद यो बुन्दा बुन्दै छोडेको हो कि काटेको हौ दाइ?
माछा मार्ने जाल बुन्दा बुन्दै छोडेको होला, काटेको त त्यो
बुन्दा बुन्दै छोडेको त दबाई हुँदैन, नत्र त यो त दबाई पो हुन्छ त। बोक्नु पऱ्यो यो चाहिँ है।
पात लड्ने रहेछ हौ धमिरा हेर्नु त,
ए डालो डालो रहेछ। ए बिदा मम्मीले बुनेको। हाम्रो यो ढिकुटी अटी नअटी धान हुन्थ्यो। लडेछ नि दाइ भित्रको बार त।
लडेछ सबै। ऊ अनि यस्तो छ अङ्कल
उताको त त्यहीँ त त्यो कोठामा सुत्नुहुन्थ्यो बुवा। माछा मार्ने जाल यहाँ अर्को नि रहेछ, छकली छकली। यो सबै मैले खोलादेखि ल्याएर बारेको नि यो दाइ।
बाँस
यो मैले यो भाटा झडियाको हो क्या, यो सबै खोलादेखि ल्याएको। यो हेर्नु त, यो दबाई हो, यो धान पाकेको ओरेको त्यस्तोहरू, यो दबाई रातो च्याउ दबाई। ल साथीहरू, फाइनली म चाहिँ घरमा आइरहेछु र यो चाहिँ गडाङ गुडुङ भाँचिएर लड्न खोजिर र अब यहीँ हो म हुर्केको होइन। यो चाहिँ हाम्रो घर यो हो। अब धेरैले घर कता हो, कस्तो ठाउँमा छ, के छ भन्नुहुन्थ्यो। घर यही हो, हाम्रो घर यही हो। आलिसान छ, बिन्दास पाराको छ, आफ्नै साम्राज्य खडा गरेर बस्नुभएको थियो हाम्रो बुबा मम्मीहरू। यो चाहिँ कसरी भन्नुहुन्छ भने अब विदेशतिर हो भने चाहिँ अरबपति खर्बपति बस्ने ठाउँ हो। कस्तो कसरी भन्नुहुन्छ भने विदेशमा चाहिँ प्राय धनाढ्य मान्छेहरू चाहिँ एकान्तमा पुरै बगान लगाएर होइन, फलफुल बगान फुलहरू लगाएर टक्कसँगले चाहिँ बगानको बिचमा घर, त्यो चाहिँ विदेशतिर चाहिँ अर्बपति खर्बपति मान्छेहरू बस्ने ठाउँ हो यो हामी बसेको। अहिले पनि वर्षको अब रुद्राक्षको त कुरा नगरौँ, रुद्राक्ष बाहेक, रुद्राक्ष त एउटा यत्रो दाना फल्दियो भने करोडौँको फल्दो रहेछ। त्यो बाहेक आँप कटर, लिची भुइँ कटर, जुना रोक्से बोक्से इत्यादि, मरिच सरिच, यो चाहिँ कफीको झाङ साङ दुनियाँ दायाँ बायाँ अमक होइन, यो चाहिँ सरिफाहरू भयो, अब चाहिँ यो किम्बु सिम्बु चाहिँ यो चाहिँ अमिलो कागती इत्यादि होइन, तेजपत्ता रुख कटर भुइँ कटर दायाँ बायाँ गर्दाखेरि अनि चाहिँ के भन्छ यो के भन्छ यो बढार्नेलाई के भन्छ दाइ? बढार्नेलाई
दाम्लो बाट्ने
दाम्लो बाट्ने त त्यो त पहिले उयो थियो नि, के भन्छ बाबियो पनि पाउँथ्यो, अहिले त के को बाबियो हुनु यहाँ।
ओह्रालो
बढार्ने कुचो कुचो उम्रिसो अम्लिसो कुचो दायाँ बायाँ गर्दा अझै पनि वर्षको कम्तीमा 5 लाख त हुन्छ बेच्दाखेरि।
अम्लिसो
तर अब अहिले चाहिँ यस्तो छ, सबै घारी भयो, ढाकढुक घारी भयो।
पर कोहरा आउनु कि
त्यो भएर चाहिँ अब तपाईँहरूलाई मैले जुन उपहारको कुरा भने, मैले यत्रो सारा संसार आफ्नो सेरोफेरो बनाएर चाहिँ बसेको त त्यसै छोड्नु पऱ्यो भने अब मैले अब बाबुआमालाई घर बनाएर आफ्नो प्रगति देखाउन नपाए पनि अब मेरो आफ्नो लागि गर्नु छैन।
भिडियो गरेको हाम्रो घर छेउमा
बाबुआमा हुँदा चाहिँ कस्तो फिल हुँदो रहेछ भने साथीहरू, मेरो फिलिङ है, मैले चाहिँ बाबुआमै गुमाएँ, त्यही भएर मलाई लागेको महसुस तपाईँलाई भन्छु ल। बाबुआमा हुँदा चाहिँ कमाएर घडेरी किन्न पाएँ, घर बनाएर बाबुआमालाई होइन टक्कसँगले भित्राउन पाएँ होइन, देखाउन पाएँ आफ्नो प्रगति भन्ने लाग्दो रहेछ। अब बाबुआमै छैनन्, अब कसको लागि के गर्ने, कसको लागि बिहे गर्ने होइन, कसको लागि कमाउने, कसको लागि घडेरी जोड्ने, कसको लागि घर बनाउने, त्यो किसिमको एक किसिमको फिलिङ हुँदो रहेछ क्या। त्यो भएर मैले तपाईँहरूलाई फलो गरेको आधारमा, कमेन्ट गरेको आधारमा चाहिँ म बाइकहरू, ड्रोनहरू लगायत के थाहा भोलि पनि हुँदै गयो भने घरै पनि दिन सकिन्छ बनाएर सरप्राइजमा। त्यो चाहिँ तपाईँहरूलाई म गिफ्ट दिन्छु। अब मैले कमाउनु छैन, जति कमाएको तपाईँहरूलाई बाँडिदिन्छु भनेर भनेको कारण चाहिँ यो कारणले हो। यत्रो सारा संसार त छोड्नु पऱ्यो, केही भएन भनेपछि होइन त। यहाँ कमी थियो र केही कमी छ त अहिले पनि?
फेरि केमा अहिले के छ र बस्नु?
पानी छैन यहाँ, बिजुली छैन, बाटो छैन यहाँ,
पानी छ, सबै बिजुली छ, बाटो छ, अब
उब्जनी हुँदैन,
उब्जनी जति हुन्छ मजा जति
फलफुल फल्दैन, अनि त्यस्तो त्यस्तो।
छोड्यौ त के गर्नु अब भाइ, छोड्यौ त के गर्नु त अब,
हजुर अब छोडेको त अब के गर्नु र, अब बाहिर बाहिर भइयो, लाउरे भइयो नि त।
लाउरे भयो त अब, छोड्यौ त के गर्नु त भाइ, जङ्गल कसले रुन्छ त अब।
जङ्गल यी तिते घारी, यी फुलसुल सबै यी जङ्गल घरै रुँगिरहेछ यी।
यो त फुल पो त, यो त फुल पो त कति राम्रो बासना आउँछ।
कहाँ पुगेर आउनुभयो हजुर?
म खराब पुगेर आएको भाइ।
खराङबाट?
अँ भाइ,
ए कहिले जानुभएको थियो?
मस्तीको दिन गएको भाइ, गएको 4 दिन
ए हेर्नु न, अब बाबुआमाले छोडेपछि सबैले छोडिगयो नि,
छोडिगयो भाइ, के गर्नु त अब, त्यस्तै हो भाइ।
यस्तै हो। आज तपाईँ हामी बोलिराखिया छन्, हामी पनि जानै पर्छ, के गर्ने?
हो अब त्यस्तै हो, सबैको त्यस्तै हुन्छ। छोराछोरी कसैको पनि बस्दैन, बुढाबुढी बस्नु एक दिन चोला उठेर जानुपर्छ।
यस्तै हो, लास्टमा हुनै यही हो। तपाईँ हामी नि यही त हो नि, जति दुःख गरे नि, जति जहाँ कमाए पनि छोडेर जानुपर्छ होइन।
यस्तै हो भाइ, यस्तै हो, जानुपर्छ जानुपर्छ।
यस्तो सही च्याट्टसँगले। ल साथीहरू, म चाहिँ अब हाम्रो घरको दृश्य र बगान त अहिले घारी देखिन्छ, घारी देखिए पनि आँप कटर, लिची भुइँ कटर, रुद्राक्षहरूको घारी हो।
थलो थलो
यो सबै एरिया चाहिँ जति पनि तपाईँहरू देख्नुहुन्छ सबै हाम्रो बगान हो। तपाईँहरूलाई म योबाट चाहिँ ट्याक्क मिनी 5 प्रो हो, यसको मिनी 2 SE, mini 5 हो यो, मिनी 2 SE DJI यही ड्रोन तपाईँहरूलाई त्यो पनि गिफ्ट दिँदैछु। फलो सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। कसरी कुन आधारमा दिँदैछु भन्ने कुरो तपाईँहरूले उयो हेर्नुहोला, टिकटकमा पनि हाल्छु, यसको सर्च भिडियो पनि हेर्नुहोला युट्युबमा, अनि फेसबुकमा आरके समर्पण छ मेरो नाम, त्यसमा पनि हाल्छु है त। भन्दै अब भ्यू हेरौँ।
Take off. Home point updated.
यो लाउनै बिर्सेछु मैले, यो लाउन बिर्सेछु। यहाँ देखाउँ न, यहाँ ट्याक्कसँगले यो लाउने हो। ल बाई बाई। ल बन्द गर्नु दाइ, त्यो रेकर्ड गर्छ क्या। तपाईँ कपाल फुलेछ, निकाल्नु त टोपी।
अलिअलि फुलेको छ।
अहिले त कुन जङ्गल कुन हाम्रो बारी कस्तो छुट्याउनै गाह्रो भएछ नि, हेर्नु त। अब यो हाम्रो यो घरदेखि उँधोको यो सबै आमामामा खयर हेर्नु नि, यहाँ खयर। ए लु घारी सबै यो जति पनि सबै घारी देखिन्छ। के गर्ने र, बुबा मात्रै हुनुहुन्थ्यो भने पनि यहाँनिर सबै संसार फाटिसक्नुहुन्थ्यो। ए छैन, सबै घारी भएछ। हेर्न सक्नुहुन्छ साथीहरू, सबै घारी। ए साथीहरू यहीँ देखेको बगर खेत पनि देख्यो यहीँ। यो खेत चाहिँ हाम्रो हो, बगर खोला खेत, खोला खेत पनि देखियो हौ दाइ। सर यहीँदेखि हेरौँ त होइन, फर्के पनि पो लगाएको रहेछ नि त।
फर्केर आएको छ।
कडा। यहाँ त हेर्नु न, यहाँ तपाईँहरूलाई देखाउँछु, यहाँ जङ्गल पनि उस्तै छ, घर पनि उस्तै छ, हेर्नु है। यहाँ ए सबै उस्तै देखियो। तर यो यहाँनिर हाम्रो घर, यहाँनिर छ हाम्रो घर।
अब यहाँ पनि उस्तै छ, यतापट्टि नि उस्तै छ, सबै सबै घारी दुरुस्तै। के भन्ने र जिन्दगीमा घारी भयो त दाइ घर त, के गर्ने होला?
यसलाई के गर्नु?
ल्यारिङ कस्तो दामी देखिएर, ल्यारिङ त बवाल देखिन्छ त यार।
Obstacle sensing unavailable. Fly with caution.
Finally साथीहरू यतिखेर चाहिँ अब यहाँको भ्यूहरू सबै हेरियो होइन। मलाई यो बगानतिर अब खासै त्यति घुमेर सकिँदैन एक दिनमा, त्यो भएर माथिबाट सर्र देखियो। तर माथिबाट खिच्दाखेरि चाहिँ जङ्गल र हाम्रो बारी यो चाहिँ घर सबै एउटै देखियो क्या। जङ्गल हो कि बारी हो कि घर हो होइन, सबै एउटै देखियो। यस्तो छ, त्यही नै हो। अब फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट सक्दो कमेन्ट गर्नु होला। अब तपाईँहरूलाई चाहिँ मैले यही हो मेरो मेन आजको टार्गेट भनेको चाहिँ सारा संसार यत्रो जोडेर चाहिँ यति गर्दा त अब चाहिँ सबै बाबुआमा बितेपछि यही त अब चाहिँ त्यतिकै छोड्नु पर्यो भने मलाई मेरो लागि व्यक्तिगत केही पनि कमाउनु छैन। मरुन बाँचुन्जेल चाहिँ खाना लाउन पुग्यो भने भयो। त्यो भएको कारणले गर्दा फटाफट सब्सक्राइब गर्नु होला, फलो गर्नु होला है, अनि साथीहरूलाई पनि सेयर गर्नु होला। अब भन्दै अब चाहिँ झट्टसँगले हामी जान्छौँ र सब्सक्राइब गर्नु नछुटाउनु होला होइन त? के गर्नु अरे भन्नु त?
अब भाइले भनेको कुरा सबै ठिकै हो नि।
सब्सक्राइब के गर्नु अरे?
सब्सक्राइब अब यो घर बाहिर सब्सक्राइब गर्नु होला नि,
सब्सक्राइब गर्नु होला भन्नु न। हो, के गर्नु होला?
सब्सक्राइब गर्नु होला।
हो, सब्सक्राइब गर्नु होला। लो अब के गरौँ दाइ?
अब हामी बिस्तारै अब
अब यहाँ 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 पछाडिसम्म चाहिँ जाउँ अनि जाउँ ल, यहाँ पछाडिसम्म जाउँ ल। यस्तो छ यहाँ चाहिँ, यसरी चाहिँ कफीहरू हेर्न सक्नुहुन्छ। खै त्यो डन्ठी, ल समातिनु त यहाँ,
उता छ
ल अलि पर। ल यो चाहिँ कफीको झाङ देख्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यी कफी यस्तो त कति छ त यहाँ त यत्र यत्र रुख गरेको, फेद गरेको, उयो उछ्यो के भन्छ डाल्डा चाहिँ यता यता रुख थियो डाल्डाको चाहिँ, त्यो सजीवनको चाहिँ यस्ता ठुल्ठुला रुखहरू गरेको थियो, अलिअलि छ। यस्तो छ कफी। आउनु यता आउनु त। यो कफी, यो कटर, यतापट्टि भनेको छाना पनि झर्न आँटेछ अब त घरको। ए रुद्राक्ष, यो चाहिँ रुद्राक्ष। सजीवनको फेद पनि लड्दो रहेछ त दाइ। यहाँ थोरै ठुल्ठुलो थियो, यहाँ थियो, उता थियो, उता थियो।
ए म के लडो
यो चाहिँ मदिसे बयर होइन, यहाँदेखि यसो गरेर अनि आउनु त। यो चाहिँ मदिसे बयर आइहाल्यो, लड्नु होला। ए थुक्कै बस्ता ल्याएको भए त अनि एक बस्ता उयो लानु हुन्थ्यो नि त है।
के
होक्से टिपेर खाऊँ न अलिअलि,
एउटा चाहिँ टिपेर खानु न ल, बोक्नु नबोक्ने ए खाएछन् नि त कसले
जो आयो त्यसले खान्छ नि।
जो आयो त्यसरी खान्छ नि।
यस्तो छ। सिङ्कौली तेजपत्ताको पात सुद्धा भाँचेर लान्छ मान्छेले, हेर्नु
हो कस्तो कस्तो आयो घामको यस्तो त्यो जन्ती देखाएर
होइन। यस्तो यो चाहिँ तेजपत्ताको रुख माथि देखाउनु न, तेजपत्ताको रुख लाउनु। यिनीहरू सबै लिची, यिनीहरू सबै लिची है यो वरिपरि। अब तल आउँदाखेरि घारी देखिँदैन, माथिबाट खिच्दा जङ्गल जस्तो देखिन्छ। यिनीहरू सबै लिची, यिनीहरू सबै लिची। यस्तो छ। यसलाई भन्छ भोगटे, भोगटे खाएका रहेछन् कसले।
खाएछन्।
अब यो जति खाए नि भयो। हेर्नु त भोगटेहरू आउनु नि, भोगटेहरू छ यस्तो। के गर्ने हो दाइ?
अब एउटा खाम यो
टिप्नु त अल्छी लाग्दो। मैले त खाना नि हुँदैन होला अहिले, अब खान्न म त कि।
अमिलो त हुन्छ नि,
यो चाहिँ कटर, भुइँ कटर है यो भुइँ कटर, उ त्यहाँ रुख कटर। यो भुइँ कटर, रुख कटर यता छ, यता लिची, यिनीहरू यी घारी लिची। यो चाहिँ होक्से, यिनीहरू आँपहरू देख्न सक्नुहुन्छ। आम्मा लो तपाईँको ऊ तल पुगिगयो नि।
तपाईँको सर्ट खोलेर सर्टमा प्याक गर्नु त। भोटैको भोगटे मैले हुँदैन होला खाना।
हुन्छ नि, किन के हुन्छ?
कसरी तपाईँलाई थाहा छ?
थाहा छ। ए हुन्छ यो खाना हुन्छ।
ल यो एउटा भोगटे चाहिँ खाइयो। अब यहाँ त कति छ भोगटेहरू,
खै भरि छ नि,
रुखैभरि छ। यो त एउटा बोट मात्र, यता पर यता पर पर कति धेरै छ, यता तल तल पनि छ यस्ता आँपहरू कटहरहरू यिनीहरू। ल साथीहरू, म बोटको भोगटे खाँदैछु। यो चाहिँ हाम्रो गाउँघरको है, आफ्नै घरको है, हाम्रो आफ्नै घरको। पछाडि भोगटे पनि देख्दै हुनुहुन्छ होला नि। फलो गर्नु चाहिँ नछुटाउनु होला। अब यो चाहिँ खाऊँ न त कस्तो हुँदो रहेछ। मिठै छ त। आहा, कै चाख्दैनन् बोटैको भोगटे। हेर्नु त बोटमा कति छ भोगटे, यहाँ हेर्नु त यहाँ।
कति छ नि
अब कोही चाख्दैनन्, कोही आए पो चाखुन्, बल्ल आफै आइपुग्यो।
ठाउँ झार्नु पनि दुई गाडी जति होला।
झारेर लानु हौ दाइ, कसले बोक्न सक्ने नि।
खाएको
र तपाईँहरू यहाँ हेर्ने भिडियो हेर्ने कोही आउँदै हुनुहुन्छ भने हाम्रो घरमा आएर सबै थोक टिपेर खानु, तर भाँच्ने तोड्ने मोड्ने काम चाहिँ नगर्नु होला, टिप्ने खाने।
बाटो हुनेले खाउँ न सबैले,
फल त आओस् न, भोलि पर्सि सामान पछिसम्म रहिरहोस्, हामी यो धरतीमा नरहँदाखेरि पनि होइन। यहाँ चाहिँ
पुस्ता पुस्तासम्म खाउँ न।
खाइराखौँ न। अब रुद्राक्ष कति धेरै फल्छ, चराले खान्छ, मान्छेहरू टिपेर लान्छन्, थुप्रो छ त रुद्राक्ष त। यता यो पुरा घारी हो, माथि पछाडि उता तल्लो बारीतिर पल्लो बारीमा
छ नि उता यो परिसम्म रहेछ। फल लाने हो चराले, कति टिपेर लाग्यो फल त नि यत्रो बोटमा एउटा न
फल्छ नि हौ। यत्रो बोटमा एउटा न एउटा झुक्किँदैन त।
एउटा झुक्यो।
फल्छ नि, दाना हुने त 4 मुखे 5 मुखेको ठाउँमा 8 मुखे 10 मुखे हुन होला भन्न सकिन्छ त। यहाँ हेर्नु ल। मिठो छ नि दाइ, खानु है, ज्यान छोडेर खानु है।
मिठो छ।
चिनी पनि धेरै खायो भने त तितो हुन्छ अरे। यसरी। हामी यस्तो खाएर हुर्केको। नै फेरि यो अमिसो लाउनुभन्दा पहिले उखु थियो हामी सानो छँदा।
यहाँ
यो डिलमा नि दाइ बाबियो त नि, हामीभन्दा लामो लामो बाबियो, बाबियो पुरै हौ, कपाल जस्तो चाहिँ लरक्क परेको बाबियो। अझै नि छ होला अलिअलि बुट्टाहरू त बाबियोको छ त।
के होला
अनि पहिले बाबियोको दामलाई बाँड्थ्यो नि त। खाइसक्यो, फाइनली खाइसक्यो। आइए ल खाइसक्यो। यता दाइ खाँदै हुनुहुन्छ। के खाँदै हौ दाइ?
होक्से
होक्से हो नि। यहाँ हेर्नु माथि नपत्याए, हेर्नु यहाँ, यहाँ हेर्नु कति छन्।
रुखमा कति छन्?
कोही चाख्दैनन् भोटैको भोगटे, त्यही भएर हामीले चाख्दैछौँ दाजुभाइ आएर। दाजु आउनुभयो एकदम सँगले चाहिँ खुसी लाग्यो साथी, नत्र यहाँ एक्लै जङ्गलमा डरै लाग्दो पनि छ नि त। हेर्न सक्नुहुन्छ वरिपरि यो सबै फेरि यो फलफुल है, फेरि यो यहाँ चाहिँ जङ्गल भनेर त्यो नसोच्नु नि फेरि, बगान हो बगान। यहाँ घारीमा भएर पो यहाँ त ऊ भयो त। अमेरिका अस्ट्रेलियातिर हुने भने यहाँ खर्बपति मान्छे बस्ने ठाउँ हो यो। ठ्याक्क बगान लाएर बगानको बिचमा आलिसान तरिकाले चाहिँ होइन, बङ्गला स्टाइलमा। डकार आयो त हौ। यो चाहिँ भुइँकटर कस्तो घारी यस्तो छ। ए दुम्सीले यसरी खान्छ, दुम्सीले, दुम्सीले।
ए दुम्सीले खान्छ अरे।
ल हेर्नु त अब यो लिची घारी
ल्यारिङ आउँछन् होला यता।
यो भुइँकटर घारी। ए यहाँ के धेरै टाढा नि भयो अहिले, खासै गाई बस्तु पनि त्यति धेरै त पाल्दैन।
गाई बस्तु नि खासै पाल्दैन त्यो, एउटा भैँसी एक घरको पाल्छ।
ए भुइँकटर
सिमलको छैन हुर्केछ। नाना नि फलिसकेछ नि त हौ।
कति धेरै यार। उयो ओह मेरो जन्म घर चाहिँ त्यो है, यस्तो छ। यहाँको चाहिँ रातो हो, रातो उ तल यता तलतिरको पनि रातो छ, राम्रो छ। ओक्से अब त भुइँकटर पनि मासिँदै गएछ हौ दाजु। तर के यो मासे पनि यो जङ्गलै छ पुरै, पुरै यो भुइँकटरै छ तल, यो सबै यो एरिया सबै भुइँकटर पुरै।
खोला पाके खोला नि पाके होला कहीँ कहीँ त।
खोला तरलहरू। अब ला यो त अनि कसरी के भएर मऱ्यो दाजु? यहाँ त उयो थियो नि, कसरी मऱ्यो त? यहाँ त ऊ पो थियो त मरिचको जाङ। हेर्नु न सबै भुइँकटर कस्तो मजाको, आमामा भुइँकटर। यो चाहिँ अहिले बाह्र मासे तल तल खोज्ने भने भेटिन्छ, अब कसले खोज्ने, अब जाउँ ल। कस्तो दामी लिची चाहिँ दामी। त्यो उतापट्टि घारी, यो चाहिँ घर, यो चाहिँ ठ्याक्कै म जन्मिएको घर अरे दाइ, यो घर यो मेरो घर हो नि। कटर अब पानी नलाएपछि यस्तो जिख्रिक्क भइहाल्छ नि बिचरा, फुल्न थालेर छ, के गर्ने यार पानी। यो कदमको यो जुन देख्नुभएको छ यो कदमको यो दुईतिर बार लगाएको हामीले चाहिँ सानो छँदाखेरि यो चाहिँ गल्ली हो, मेन गल्ली हो। अनि दायाँ बायाँ यसरी बार लाउँथ्यौँ हामीले चाहिँ, यसरी ठाउँ ठाउँ यसरी। कदम बिक्री पनि हुन्छ, सिमाली कदम। अनि यता अर्को फेरि यो चाहिँ मेन बाटो भयो, उतापट्टि यहाँ यसरी कदम लाएर बार बारेर यसरी उतापट्टि पनि सबै भुइँकटर हो, यो बार हो। त्यहाँदेखि उतापट्टि पनि भुइँकटर घारी भनौँ न, बगान घारी यसरी छ, बयर पनि छ। खाने दाइ?
पाक्नु थाल्यो भयो त।
ल यो चाहिँ म जन्मिएको घर। अब यो घरदेखि वरिपरिको लोकेसन हेर्नु, यहाँ सबै बगानै बगान क्या, बगानै बगान। यस्तो दामी ठाउँमा जन्मिएँ म। यस्तो छ। अब माथितिर छ अर्को चाहिँ, यसको नाम के पो थियो बिर्स्यो अब त,
धुसुर
धुसुर पनि बिर्सिने भइयो यार, गाह्रो छ जिन्दगीमा। ए यता यस्तो छ, ए भुइँकटर भन्छ यसलाई चाहिँ, यो चाहिँ भुइँकटर। अब लाग्यो बाटो, जाउँ अब दाइ। ए यहाँ रहेछ भुइँकटर, एउटा भुइँकटर यहाँ रहेछ है, यसलाई भन्छ भुइँकटर, त्यसलाई भन्छ रुखकटर।
एउटा छ नि।
केरा, रुद्राक्ष, सजीवन, होक्से बोक्से के के हो के के त्यसका बाजे।
अनि ऊमा त एउटा कटहर ठुलै फलिसकेछ हौ।
ल फेरि हामी घुम्दै घुम्दै
यो कटहर ठुलै फलेछ एउटा त।
अहिले है, अहिले यस्तो छ हाम्रो घर।
तरकारी खान भइसकेछ। लु त म अब
ल जाउँ अब जाउँ।
ढिकी गरी
ए हेर्न सक्नुहुन्छ कति धेरै छ भुइँकटर। अहिले त यो चाहिँ रुखले सेप भएर यति रहेछ, यता माथि माथि तल तल पनि छ, अलिअलि पातलो छ। यहाँ चाहिँ अरू घाँस उम्रिन दिएन, त्यही भएर बढी छ यहाँ चाहिँ, होइन होइन दाइ? अब रुख कटहर कति फुलेछ, यो त कत्रो ठुलो भएको यार,
ठुल्ठुलो भइसकेछ।
कत्रो ठुलो भइसकेको छ यार अहिले। पुसको दिनमा यत्रो ठुलो छ, जेठ असारमा फल्ने, यो त अगाडि नै फल्छ नि, अगाडि पाक्छ यो।
है फल्छ। लु त म
ल ल हेर्न सक्नुहुन्छ यहाँ यति धेरै छ। अब आजको भ्लग चाहिँ यति नै गरेँ, कस्तो लाग्यो भन्नु होला। यो चाहिँ हाम्रो घर अनि हाम्रो यो बगान आज घुमेर घुमिसकिँदैन। तपाईँहरू पुरै घुम्ने भने चाहिँ कम्तीमा 2-3 दिनको टाइम लिएर आउनुपर्छ। पुरै एरियामा छ क्या, त्यो भएर चाहिँ यस्तो छ। अब यो हो रुद्राक्षको रुखहरू हेर्नु न, यस्तो यत्रो ठुल्ठुलो यस्तो रुखहरू कति धेरै छ। अब यो अव्यवस्थित अब पुरै भनौँ न बगैँचा जस्तो गरेर चाहिँ गरेको छैन, रुखहरू अब काहीँ तलतिर डिल माथितिर मुनतिर भएको छ, तर धेरै छ एरियामा। भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नु नछुटाउनु होला है। बाइक चाहिँ जित्नु पर्यो तपाईँहरूले, तपाईँले नजिते नि तपाईँको साथीभाइले जित्न सक्छ, त्यो भएर साथीभाइलाई भन्नुहोला सब्सक्राइब गर्नु भनेर, फलो गर्नु भनेर, कमेन्ट गर्नु भनेर है। अनि त्यही नै हो, सपोर्ट गरिराख्नु भएको छ मलाई, यति धेरै माया दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै अब चाहिँ यो भ्लगबाट अब के गर्ने, भ्लगबाट मात्रै नभएर यहाँबाट पनि अब हिँड्ने बेला भएको छ। अब बसिराख्नु त मन छ आफ्नो जन्मभूमि, तर आफ्नो कामहरू नि गर्नुपर्ने हुन्छ। हुन त खानैको लागि त यही भुइँकटर बेचेर पनि अरू केही नगरी नि खाना पुग्छ, तर पनि त्यस्तै छ साथीहरू। भनेपछि फुर्के सल्लाह झर्ने बाटो, आले जाने बाटोको पोइन्टबाट चाहिँ 0 पोइन्टबाट 3.2 भनेपछि 3200 मिटर रहेछ, 3 किलोमिटर 200 मिटर, 3200 मिटर। हामी यता घुरिसक्यो ठ्याक्कै घर पुगेर पनि, र पनि ठ्याक्कै हिसाब गर्दाखेरि 3200 भने 3 किलोमिटर ठ्याक्कै 0 पोइन्ट त्योदेखिको हाम्रो घरसम्म ठ्याक्कै 3 किलोमिटर, 3 किलोमिटर बाटो। अरू उँधो 1 किलोमिटर लगेको होला, अरू 1 किलोमिटर बाँकी छ खन्नलाई। यस्तो छ। जेल लाएर ठाडो परेको थिएँ। मेरो भिडियो त्यहाँ गाह्रो छ नि यार साथीहरू, भ्लग गर्न गाह्रो छ।